महाधिवेशनले नीतिसहित सशक्त नेतृत्व चयन गर्दै लगानी सुरक्षा गर्ने, संस्थागत प्रतिनिधित्वलाई सबल बनाउने, लागतको आधारमा शुल्क निर्धारण गर्ने, छात्रवृत्ति र विभेदीकरण व्यवस्थाको खारेज गर्ने लगायतका विषयमा छलफल हुने प्याब्सनका अध्यक्ष कर्णबहादुर शाहीले बताउनुभयो। महाधिवेशनबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा उहाँले राज्यले तोकेको नियम पालना गरेर सञ्चालित हुने तर आफूहरू बाँधिएर अगाडि नबढ्ने प्रश्न पार्नुभयो। अंकुश लगाउने बहानामा विद्यार्थी, अभिभावक, शिक्षा निकायका पदाधिकारी, नेता सबैले घाँटी अठ्याउने काम गरिरहेको पनि अध्यक्ष शाहीको आरोप छ।
नेपाल सरकारले जुन आठौँ संशोधन शिक्षा ऐन पारित गरेको छ, संविधान जारी भइसकेपछि संविधानको मकसद अनुसार स्वायत्त र एउटा चाहिँ के भने स्वअनुशासनमा लग्नको लागि यो सङ्घीय संरचना आएको हो र शिक्षामा त झन् स्वायत्तता चाहिन्छ। यसलाई चाहिँ हिजोकै धङधङ्गी बोकेर तपाईँको केन्द्रीकृत रूपमा जुन किसिमको संशोधन आएको छ त्यो कुनै समय सापेक्ष पनि छैन। संविधान त अहिले जुन स्थानीय तहबाट यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा छ, नेसनल प्याब्सन यसमा सहकार्य गर्न चाहन्छ।
महाधिवेशनमा मुलुकभरका 2500 विद्यालयहरूबाट करिब 2000 प्रतिनिधिहरूको सहभागिता रहने नवलपरासीका अध्यक्ष रमेश अधिकारीले जानकारी दिनुभयो। छैटौं राष्ट्रिय महाधिवेशनको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो।